नमस्कार, प्राइम संवादमा स्वागत छ। म सरोज कोइराला। यसपटक मनसुन सुरु हुने बित्तिकै देशका विभिन्न भागमा बाढी पहिरोले वितण्डा मचायो। सिन्धुपाल्चोकको मेलम्चीमा निकै क्षति पुगेको छ। मनाङको चामे जुन सदरमुकाम हो त्यहाँ पनि बाढी आएर त्यहाँ ठुलो भौतिक रूपमा क्षति भएको छ र देशका अन्य थुप्रै भूभागमा पनि जनधनको क्षति भएको छ। त्यसो त हामी पूर्व तयारीका कुरा, व्यवस्थापनका कुरा निकै नै गर्छौँ, तर जब बाढी पहिरो आउँछ अथवा प्राकृतिक विपत्ति आउँछ त्यसपछि समय घर्किँदै गएपछि ती कुराहरू बिर्सिँदै जाने प्रवृत्ति हामी कहाँ छ। यो राज्य तहदेखि सरोकारवाला र अन्य विभिन्न विज्ञ विशेषज्ञहरूको पनि अहिले यही हालत छ। अहिले पछिल्लो समयमा जसरी बाढी पहिरोले वितण्डा मचाएको छ, विशेष गरेर मेलम्ची बजार जहाँ बाढीको कुनै सम्भावना थिएन या यसअघि त्यस्तो कुनै पनि किसिमको अनुभव थिएन, यहाँसम्म कि मनाङको सदरमुकाम चामेमा कहिले बाढी आएको थिएन, मनाङको उपल्लो स्थानमा जहाँ हिउँ पर्थ्यो, पानी कम पर्थ्यो, त्यहाँ समेत यसपालि पानी परेर ठुलो क्षति गरेको छ। यसले नेपालको प्राकृतिक, विशेष गरेर बाढी पहिरो अथवा प्राकृतिक विपत्ति व्यवस्थापनमा नयाँ रणनीतिको खाँचो औँल्याएको पनि अहिले भन्न थालिएको छ। यो के कारणले यस्तो भइरहेको छ? विशेष गरेर नदी, खोला आदि जलाधार व्यवस्थापन कसरी गर्न सकिन्छ, हामी कहाँ चुकिरहेका छौँ आदि विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जलाधार व्यवस्थापन विज्ञ डाक्टर माधव बहादुर कार्की। माधव सर, स्वागत छ यहाँलाई प्राइम संवादमा।
सरोजजी नमस्कार र धन्यवाद मलाई यो मौका दिनुभएकोमा।
हजुर हजुर माधव सर, मैले भर्खरै पनि भूमिकामा पनि बाँधेँ, यो विगतमा बाढी नआएको ठाउँमा, यहाँसम्म कि मनाङको पानी नपर्ने ठाउँमा जहाँ हिउँ पर्थ्यो र त्यहाँका घरहरू पनि हिउँलाई थेग्ने हिसाबले बनाइएको थियो, तर पानी परेको कारण ती घर भत्किएका छन्, माटोका घर पानी निरन्तर पर्दाखेरि भत्किएका छन्।
र बाढी
यो पछिल्लो समयमा यो जुन फरक देखिएको छ नि, यो अलिकति जलाधार व्यवस्थापनमा अथवा यो विपत्ति व्यवस्थापनमा नयाँ रणनीतिको आवश्यकताको सङ्केत भएको हो, यहाँको अनुभवले के भन्छ?
सरोजजी, यो मेरो अनुभवले नेपालमा यो नयाँ किसिमको विपद का घटनाहरू हुने ठुलो सम्भावना छ। भर्खरै यो एसियाली विकास ब्याङ्कले प्रकाशित गरेको एउटा विपदको जुन अनुमान आकलन गरिएको छ, यसबाट 2030 सम्ममा बाढी पहिरोबाट हुने क्षति दोबर हुने र हाम्रो अर्थतन्त्रमा, हाम्रो सामाजिक आर्थिक विकासमा त्यसको असर तेब्बर हुने प्रष्टसँग सङ्केत उहाँहरूले दिनुभएको छ। र यहाँलाई थाहा नै छ कि नेपाल भर्खरै जर्मन वाच भन्ने एउटा अन्तर्राष्ट्रिय संस्थाले यो जोखिम जलवायु परिवर्तनबाट चाहिँ जोखिममा परेका देशहरूमा गएको 20 वर्षको चाहिँ तथ्यहरूलाई हेर्दा नेपाल 10औं स्थानमा छ र वर्षेनी 200 भन्दा बढी मान्छेहरू मर्ने र हाम्रो जिडिपीमा झन्डै 0.4% असर परेको पनि देखाएको छ। भनेपछि अर्बौँ 25-30 अरब चाहिँ क्षति भइसकेको छ। र अहिले मेलम्ची र मनाङको कुरा गर्नुभयो, यसपालि वास्तवमा मेलम्चीमा पानी परेर यो बाढी आएको होइन।
हजुर।
त्यहाँ वास्तवमा पानी चाहिँ 10 मिलिमिटर एभरेजमा मात्र थियो र 50 भन्दा बढी मिलिमिटर दैनिक पानी नपरिकन वास्तवमा बाढी पहिरोको अनुमान गरिँदैन। तर यो जुन मेलम्चीको यो हाम्रो इन्द्रावती माथिको जुन वाटर सेडमा चाहिँ पहिरो गएर जुन नदी थुनिएको थियो त्यसबाट चाहिँ ठुलो विपद आयो र झन्डै भनौँ न 60 जना जति भनौँ न मानिसहरू बेपत्ता या को अवस्था छ। यसकारण यसबाट समग्र म के भन्न चाहन्छु भने जलवायु परिवर्तन एउटा मुख्य कारक हो। योसँग हाम्रो चाहिँ अधिको विकास र मानव सृजित जुन हाम्रा चाहिँ जोखिमहरू छन्, खतरा जुन हामीले सिर्जना गरेका छौँ, त्यसबाट के प्रश्न हुन्छ भने नेपालमा विपद नयाँ किसिमको विपदका घटनाहरू हुन्छन् र हाम्रो परम्परागत रिलिफ र रिहेबिलिटेसन, बचाव र निर्माण होइन कि पूर्व तयारी तथा हाम्रो चाहिँ यो विपद, यो जोखिम न्यूनीकरणको चाहिँ नयाँ एउटा चाहिँ विपद व्यवस्थापन र विपद यो जोखिम न्यूनीकरणको एउटा चाहिँ हामीले कल्चरै विकास गर्नुपर्ने चाहिँ मैले यति राखेँ अहिले।
यो अब उसो भए हरेक क्षेत्रका मानिसहरूले या त्यहाँका स्थानीय तहहरूले या स्थानीय सङ्घ संस्थाहरूले या अगुवाहरूले विपदका लागि चाहिँ तयारी अवस्थामा रहनुपर्ने अवस्था आयो होइन। जस्तो अब सिन्धुपाल्चोकै कुरा गर्दाखेरि भोटेकोशीमा बाढी आउँथ्यो, त्यस वरपरका बासिन्दाहरूले सतर्क रहनुपर्ने बढी एक किसिमको मनोविज्ञान त्यो थियो। तर अब मेलम्चीमा यसपटक यस्तो घटना भयो। अघि पनि मैले भूमिकामा उल्लेख गरेँ, यहाँलाई प्रश्न पनि उठाएको थिएँ कि मनाङ जहाँ पानी कम पर्छ त्यहाँ समेत पानी परेर चाहिँ बाढी आएको छ, चामेबाट उठिबास्न लागेको छ त्यहाँको स्थानीय बासिन्दाहरूको सदरमुकामबाट। भनेपछि हरेक क्षेत्रका मानिसले अब तयारी अवस्थामा रहनुपर्ने या सतर्क रहनुपर्ने अवस्था आयो होइन। मौसम परिवर्तन अथवा यहाँले भन्नुभयो नि जलवायु परिवर्तनले फरक किसिमका सङ्केतहरू देखाउन थालेको अवस्था हो।
प्रष्टसँग यो तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। जलवायु परिवर्तनको वास्तवमा यो चाहिँ सूचनाहरू हामीलाई प्राप्त छ, तर हामीसँग चाहिँ अहिले के छैन भने यो विज्ञानको आधारमा जुन यो जोखिम नियन्त्रण के अरे न्यूनीकरण र विपद व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ र एकीकृत तवरले सबै समाजका सबै वर्गहरू, सबै संस्थाहरू यो खास गरी यो मनसुनको बेलामा एकीकृत भएर एकाग्र भएर चाहिँ जोखिमको तयारी, पूर्व तयारी गर्नुपर्ने आवश्यकता हुन्छ र त्यसपछि पनि जो विपद पर्छ र विपदलाई हामीले व्यवस्थापन गरेर एउटा लचिलोपन जुन समाजमा र विकासमा हामीले ल्याएनौँ भनेदेखि नेपाल अझ ठुलो विपदमा जाने सङ्केत छ। यहाँले मनाङको कुरा गर्नुभयो। मनाङ र मुस्ताङमा भएका तथ्यहरूले के देखाएको छ भने अन्तभन्दा 3 गुणा बढी त्यहाँको तापक्रम बढिरहेको छ। अब तापक्रम बढेपछि के भयो, पहिले जुन हिउँ पर्थ्यो अब पानी पर्न थालेछ। पहिले जुन हाम्रा चाहिँ जुन समतल किसिमका चाहिँ छानाहरू थिए, अब त्यहाँ चाहिँ पानी परेपछि ती छानाहरूले चाहिँ हिउँ त थेग्न सक्थे तर पानी थेग्दैन। जसले गर्दाखेरि हिउँ चाहिँ पानी भएर अनि त्यहाँको चाहिँ अब एकदम भेजिटेसन कम भएको चाहिँ हाम्रो ल्यान्डस्केप भएको हुनाले बाढी आउँछ। मुस्ताङ र मनाङमा यो स्थिति अब एकदमै पहिले पनि भइरहेको थियो र यो सूचना चाहिँ वास्तवमा हामीले पहिलेदेखि तयारी गर्नुपर्ने नै अवस्था थियो। त्यसकारण चाहिँ मेरो विचार मैले चाहिँ के भने जलवायु परिवर्तनले 1980सम्म, यो 2080सम्ममा 1.4देखि 2.7 अथवा 2.8 डिग्रीसम्म भनेपछि सरदर होइन 4.2 डिग्रीसम्म सरदर 2.7 डिग्री तापक्रम बढ्ने अनुमान गरेका छ नेपालमा।
हजुर,
र यो तापक्रम चाहिँ जाडोमा बढी बढ्छ र यो मनसुनको बेलामा पनि बढ्ने हुनाले हामीले विपदको लागि मौसम परिवर्तन, जलवायु परिवर्तन र यसबाट हुने नेपालमा प्राकृतिक यो जुन जोखिम त्यसै पनि बढी छ। त्यसपछि मानव सृजित जुन जोखिम छ, खास गरी हाम्रा विकास निर्माण कार्यहरू वातावरण मैत्री छैनन्, त्यसले पनि जोखिमलाई बढाएको छ। र क्लाइमेट यो जलवायु परिवर्तन, मौसम परिवर्तनले गरेको जुन एउटा जोखिम छ, सृजना गरेको जोखिममा यदि हामीले विकास चाहिँ सन्तुलित किसिमले गरेनौँ भने जुन मलाई लाग्छ मेलम्चीमा भयो, मेलम्ची निर्माण गर्दा अथवा चाहिँ हाम्रो भूकम्पले अलरेडी त्यहाँको चाहिँ यो हाम्रो भूबनौट त्यसै पनि कमजोर भइसकेको थियो र त्यो भूबनौट कमजोरमा थोरै थोरै पानी पर्दाखेरि पनि मनाङ र चाहिँ सिन्धुपाल्चोकमा ठुलो बाढी आयो र यसबाट ठुलो क्षति भयो। तर यो एउटा पूर्व मलाई लाग्छ एउटा सङ्केत मात्र हो, योभन्दा पनि ठुलो विपद आउने सम्भावना छ। यसपालि मनसुन त्यसै पनि बढी हुन्छ, त्यसैले पूर्व तयारी गर्ने। अब हामी यो रिलिफ र रिहेबिलिटेसन होइन, अब हामी यसलाई प्रोएक्टिभ वास्तवमा विपदको तयारीमा जुट्नुपर्छ। हामीले अरू देशबाट सिक्नुपर्छ। बङ्गलादेश जहाँ चाहिँ विपदहरू धेरै भइरहेको छन्, उहाँहरू साइक्लोन, हुरिकेन के धेरै आउँछन्, बाढीहरू झन्डै भनौँ न के अरे उहाँहरूको चाहिँ 10 देखि 15 मिलियन जनसङ्ख्या सधैँ विपदमा परिरहन्छन्। त्यहाँबाट हामीले सिक्नुपर्छ कि उहाँहरूको क्लाइमेट चेन्ज सेल प्रधानमन्त्री पिएमओमा छ र त्यहाँ क्लाइमेट चेन्ज सेलले चाहिँ जस्तै हाम्रो चाहिँ भनौँ न अब जल तथा मौसम विज्ञानले जुन सूचनाहरू वैज्ञानिक सूचना छ त्यसलाई हामीले साधारण पब्लिकले बुझ्ने भाषामा कम्युनिकेट गर्नु पर्यो, त्यो पूर्व सूचना दिनु पर्यो। जस्तै पूर्व तयारीमा बसेको भएदेखि त्यसै वास्तवमा क्षतिहरू खास गरी चाहिँ मानवीय क्षति हामी धेरै घटाउन सक्छौँ। जुन मेलम्चीमा भयो तर चाहिँ समय चाहिँ कम भयो, जसले गर्दाखेरि उहाँहरूले आफ्नो ज्यान त धेरैले बचाउनु भयो तर चाहिँ धनजनको ठुलो क्षति भयो। त्यसकारण फेरि हामीले एउटा के बुझ्नुपर्छ भने
यहाँले पनि उल्लेख गरिसक्नुभयो कि प्राकृतिक विपत्ति बाढी पहिरो भन्ने बित्तिकै हामी कहाँ राहत र उद्धारमा मात्रै सीमित छ। राहत गर्ने र उद्धार, राहत दिने, बाँड्ने, वितरण गर्ने र उद्धार गर्ने, त्योदेखि बाहेक अरू व्यवस्थापनका कुरा या पूर्व तयारीका कुराहरू हुन सकेको छैन।
हजुर हजुर हजुर।
यहाँले सङ्केत गरिसक्नु भएको छ र मौसम विज्ञान विभागले पनि पटक पटक चेतावनी दिइरहेको छ, अझै पनि खतरा टरेको छैन भन्ने हिसाबले अझै पनि चाहिँ विपद आउन सक्छ। भनेपछि अब अहिलेको अवस्थामा हामी के गर्न सक्छौँ? जस्तो अहिले असर परिसकेको क्षेत्रमा, प्रभावित क्षेत्रमा उद्धार राहतलाई निरन्तरता दिनुपर्ने एकातिर छँदैछ भने फेरि पनि खतरा आउन सक्छ कि भनेर एक किसिमको पूर्व तयारी या व्यवस्थापनमा अलिकति दिगो रूपमा सोच्न पर्ने अवस्था पनि छ भनेर यहाँले सङ्केत गरिसक्नु भएको छ। के गर्न सकिन्छ अहिलेकै अवस्थामा? ठ्याक्कै गर्नुपर्ने के हो सम्बन्धित निकाय, सरकारी संस्थाहरूले, अन्य सङ्घ संस्था, सरोकारवालाहरूले?
अब म यसमा सरोजी पहिलो कुरा के भन्न चाहन्छु भने हाम्रो देशको गरिबी, हाम्रो प्राकृतिक भूबनोट, हामीले कसरी विकास र निर्माणका कार्यहरू गरेका छौँ र त्यसपछि जलवायु परिवर्तन एक अर्कासँग एकदमै चाहिँ गाँजिएका विषय परे। यी सबै कुराहरू चाहिँ इन्टरलिङ्क्ड हुन् र अहिले जुन अब विपद परेको छ र पर्ने जुन भविष्यमा पर्छ, यी सबै चाँडै पाँचवटा तत्त्वहरूको जुन एउटा चाहिँ गाँजिएको जुन एउटा कम्प्लेक्स इन्टरेक्सन हुन्छ त्यसकै एउटा परिणाम हुन्छ। त्यसकारण चाहिँ हामीले के बुझ्नुपर्छ भने हामी जोखिममा छौँ, तर हामी सबभन्दा पूर्व तयारी मा कमजोर पनि छौँ। अब हाम्रो देशमा अहिले डिसास्टर रिस्क रिडक्सन र म्यानेजमेन्ट सेन्टर छ भनेपछि विपद न्यूनीकरण तथा व्यवस्थापन केन्द्र धेरै वर्षपछि गृह मन्त्रालय अन्तर्गत काम गरिरहेछ।
हजुर
त्यो केन्द्र अब अहिले अब मनसुनले पर्ने उसमा केही तयारी पनि गरेको छ। तर मेरो चाहिँ विचारमा अहिले चाहिँ के गर्नुपर्छ भनेदेखि सबै मन्त्रालयहरू अरू देशमा जस्तै बङ्गलादेशमा भन्नु भनेदेखि यो विपद पर्ने जुन सिजन हुन्छ त्यसमा सबै सचिवहरू, सबै मन्त्रालयहरू, सबै एजेन्सीहरू एकीकृत भएर एउटै छाता अन्तर्गत उहाँहरूले चाहिँ कार्य गर्नुहुन्छ। त्यसकारण हामीले अब विपद सबभन्दा पहिले त न्यूनीकरणको लागि के के गर्नुपर्छ, जस्तै अब हामीले चाहिँ अब मेलम्चीकै कुरा ल्याउँ न हेलम्बुकै कुरा ल्याउँ, समयमा गएन। अब जस्तै अब मिडियामा निस्किरहेछ चाहिँ हेलिकप्टरमा आउँछन्, फोटो खिच्छन्, जान्छन् अथवा चाउचाउ झारेर जान्छन्, यस्तो भएन। सबै कुरा चाहिँ टेन्टहरू, त्यसपछि मान्छेलाई खाने सामानहरू, पानी भयो, दबाईहरू भयो, औषधिहरू भयो, त्यो स्टकमा हुनुपर्छ जहाँ जहाँ जोखिम पनि बढी छ। अब हामीलाई पहिलेदेखि नै थाहा थियो कि सिन्धुपाल्चोक र दोलखा यसपालि यो बाढी पहिरोबाट सबभन्दा जोखिमका जिल्लाहरू हुन्। त्यसकारण त्यहाँका हाम्रो अब जुन जिल्ला अब भनौँ न अब विपद व्यवस्थापन चाहिँ संरचना छ तिनीहरू पूर्व तयारीमा बस्नुपर्छ र अहिले 26वटा जिल्लामा वास्तवमा यसपालि विपद परिसकेको छ। अब यसबाट के पूर्व सङ्केत दिन्छ भनेदेखि हामीले विपद आउँछ भन्ने चाहिँ यो अनुमान गर्नुपर्छ र मौसम विभागले दिएको सूचनाहरूलाई हामीले चाहिँ सर्वसाधारणले बुझ्ने भाषामा सबैलाई सम्झाउनुपर्छ। र हाम्रो देशमा मैले त्यो एउटा कुरा चाहिँ सरोजी आज म यो नयाँ के भन्छु भनेदेखि अहिलेसम्मको जुन एउटा विपद व्यवस्थापन छ हाम्रो देशको हामी यो हाइड्रोलोजिकली चाहिँ कनेक्टेड छौँ, एडमिनिस्ट्रेटिभली चाहिँ डिस्कनेक्टेड छौँ कि।
हजुर हजुर
त्यस कारण चाहिँ अब तीन तहको सरकार छ, तीन तहकै सरकारलाई चाहिँ यो काम गर्ने अधिकार छ। त्यसैले अब तर तीन तहको सरकारले जस्तै अब भनौँ न अब अहिले चाहिँ यो भनौँ राप्तीमा बाढी आयो भनौँ, त्यसकारण चाहिँ अब दुईवटा प्रदेशको त्यसमा भनौँ न चाहिँ रोल हुनसक्छ। त्यसकारण अपस्ट्रिम डाउनस्ट्रिम यो सूचना चाहिँ बाढीभन्दा पहिले पुग्नु पऱ्यो कि मान्छेलाई 6 घन्टा 8 घन्टा अथवा 3 दिनसम्म समय भयो भने यो जोखिमपन घटाउन सकिन्छ। त्यसकारण चाहिँ information should flow faster than flood भन्ने चाहिँ एउटा प्रिन्सिपल छ। र हामीले चाहिँ हाम्रो देशमा रिभर बेसिन अथवा नदी घाटी अथवा चाहिँ ठुला जलाधार को एउटा संरचनालाई बुझेर सम्बन्धित सरकारहरूलाई एउटा चाहिँ यो चाहिँ नदी घाटीमा अथवा चाहिँ बृहद जलाधार को एउटा संरचना बनाएर हामीले विपदको जोखिम पूर्व सूचना दिने, पूर्व सूचना दिएपछि तयारीमा बस्ने र त्यसपछि सबैजना एकजुट भएर विपदलाई न्यूनीकरण गर्ने, न्यूनीकरण गर्दा पनि विपद पर्छ, त्यसलाई चाहिँ हामीले एकीकृत तरिकाले विज्ञानबाट प्राप्त सूचनाको आधारमा र हाम्रो अब लङ टर्ममा भन्ने हो भने दीर्घकालीन रूपमा चाहिँ हाम्रो देशको सम्पूर्ण विकास कार्यहरू नै यो चाहिँ विपद, जलवायु परिवर्तन, मौसम परिवर्तन र त्यसपछि अब हाम्रो जुन एउटा चाहिँ प्राकृतिक जुन हाम्रो पारिस्थितिकी प्रणाली छ यसलाई सन्तुलन राख्ने, जलवायु परिवर्तनबाट पर्ने जुन जोखिमहरू छ त्यसलाई मूल प्रभावीकरण गर्ने र त्यसरी मात्रै विकासलाई अगाडि बढायो भनेदेखि हामी एउटा रेजिलियन्ट कन्ट्री भनौँ न, विपद परे पनि तुरन्तै फेरि तङ्ग्रिन सक्ने देश हुन सक्छौँ, समाज हुन सक्छ।
त्यसो त अब पछिल्लो समयमा धेरै नदी खोलाहरूमा पूर्व सूचना प्रणाली चाहिँ जडान गरिएको छ र आम मानिसहरूका सामु बाढी पहिरो लगायतको जोखिमको पूर्व सूचना पुग्छ भनेर भनिँदै आएको छ।
र त्यसको लागि चाहिँ हामी एउटा सबभन्दा चाहिँ यसको गभर्नेन्स हो, सुशासन छैन।
तर पनि अहिले पछिल्ला घटनाक्रमले के देखाएको छ भने यो पर्याप्त चाहिँ रहेन छैन, अझै पनि पूर्व सूचना प्रणाली एकदमै त्यो चाहिँ पर्याप्त छैन अझै पनि।
हजुर, यो छैन। अब मैले चाहिँ के भन्न चाहन्छु भने यो सप्लाई ड्रिभेन हो कि अब हाम्रो जनताहरूको के लेभल छ उहाँहरूले बुझ्ने, सूचनालाई कम्युनिकेसन गर्दाखेरि जनताहरूले बुझ्ने। अब हामीले भन्नु सङ्कटासन्न अवस्था चाहिँ छ, हाम्रो जोखिम छ, हामी चाहिँ जलवायु परिवर्तन भइरहेछ भने पनि अब युएनडिपीले चाहिँ 2-4 साल पहिले गरेको सर्भेमा 55% जति हाम्रो जनसङ्ख्याहरूले चाहिँ जलवायु परिवर्तन हुन्छ भन्ने नै अहिलेसम्म चाहिँ ज्ञान छैन। त्यसैले उहाँहरूले बुझ्ने भाषामा के भन्नु पर्यो भनेदेखि यो मौसम परिवर्तन भइराखेको छ, त्यसका मौसमबाट चाहिँ धेरै क्षति हुनसक्छ, त्यस कारण तपाईँहरू यो तयारी गर्नु पर्यो, बस्तीमा यो तयारी गर्नु पर्यो, बस्ती निर्माण गर्दा यो गर्नु पर्यो, खेतीमा यो गर्नु पर्यो। त्यसपछि जब अब हामीले चाहिँ अहिले जुन सडक बनाइरहेछौँ नि, हाम्रो स्थानीय सरकारका लागि हामी के भन्छौँ भने अब जनताहरू वास्तवमा सडकमा माग गर्छन्, तर हामीले चाहिँ सबै ठाउँमा रोड बनाउने होइन, थोरै बनाऊ तर चाहिँ सडकहरू यस्तो होस् कि 12 महिना चल्न सकोस्। त्यसकारण चाहिँ अब कहीँ रोपवेहरू बनाउन सकिन्छ कि हामीले अब एउटा चाहिँ अल्टरनेट के चाहिँ हुनसक्छ अब यो जलवायु परिवर्तन मैत्री विकास गर्नको निम्ति भन्ने अझ गहिरो सोच गर्नुपर्ने अवस्था छ जस्तो लाग्छ। अहिले हामी रियाक्टिभ मात्रै छौँ, ल अब विपद पर्यो, अब रोइकराई गरेर अब हामी फेरि अब भनौँ न अब वैदेशिक उसमा पनि हामी भर पर्छौँ। ठुलो विपद पर्दा हाम्रो देशमा अहिले अब राम्रो अलिकता चाहिँ सुरुवात के भएको छ भने नेपाली सेना प्रहरी मिलेर आज हिजो मात्रै चामेमा एउटा पुल बनाउनु भयो। त्यस कारण यो एकीकृत किसिमले सबै एजेन्सीहरू काम गर्ने जुन कल्चर छ यसलाई हामीले एकदम बृहत तरिकाले अगाडि बढाउनुपर्छ, अनि मात्रै नेपालमा अब पर्ने जुन विपदहरू छन् त्यसबाट हामी चाहिँ धनजनको क्षति कम गर्न सक्छौँ। भनेपछि मैले चाहिँ के समग्रमा के भन्न चाहेँ भनेदेखि यो गुड गभर्नेन्स चाहिँ सुशासन र विज्ञानमा आधारित, ज्ञानमा आधारित चाहिँ एउटा विपद व्यवस्थापन र चाहिँ जोखिम न्यूनीकरण कार्यक्रम गर्नुपर्छ। र मलाई लाग्छ अहिले जुन अब हाम्रो गृह मन्त्रालय अन्तर्गत भएको चाहिँ यो केन्द्र छ त्यसलाई अझ हाई प्रोफाइल गरेर परेको बेलामा सबै मन्त्रालयलाई समन्वय गराउन सक्ने एउटा सशक्तिकरण पनि गर्नुपर्ने जस्तो मैले बुझेको छु।
जस्तो यसपटक बाढी पहिरोले क्षति गरिसकेपछि एक किसिमको के चर्चा पनि भयो भने जस्तो खोला किनारमा या खोलाको क्षेत्रमा जलाधार क्षेत्रमै घर बनाएको कारण अथवा त्यहाँ चाहिँ मानिसहरू चाहिँ खोलाको नजिक नजिक गएका कारण यो वितण्डा भयो, यो क्षति पुग्यो भनेर आम मानिसहरूबाट चर्चा पनि चल्ने गरेको छ। के हामीले जलाधारको व्यवस्थापन गर्न सकेको छैनौँ? जलाधार क्षेत्र कति हो, त्यसलाई कति छोड्ने, खोलाको बहाव क्षेत्रबाट कति छोडेर मात्र भौतिक संरचनाहरू बनाउने या बसोबास क्षेत्रहरू रहने भन्ने कुरा हामी कहाँ हुन सकेको छैन, होइन? यो नियम अथवा यो कानुनको पालना हुन सकेको छैन। यो के किन यो प्रभावित भयो यसरी?
होइन, यो किन भएको छैन भने अब हाम्रो देशमा धेरै वर्ष पहिलेदेखि यो जोनिङ गर्ने कि विभिन्न भूबनौटको आधारमा ल्यान्ड युज चाहिँ बनाउने भनौँ न, भू उपयोग बनाउने। अब हामी कहाँ भू उपयोग नीति पनि आयो, भू उपयोग अहिले चाहिँ नियम पनि आएको छ, कानुन पनि आएको छ, तर त्यो पालना अब लोकल गभर्मेन्टहरूले, हाम्रो स्थानीय सरकारहरूले र प्रादेशिक सरकारहरूले त्यसलाई अझ अपनाएको स्थिति छैन।
त्यसकारण मैले चाहिँ म जर्मनी धेरैचोटि गएँ र म त्यहाँ के देख्छु भने त्यहाँको खोलाहरूमा चाहिँ ठुलो ठुलो इम्ब्याङ्कमेन्टहरू, खास गरी ढुङ्गाका पर्खालहरू चाहिँ राखिएको हुन्छ। त्यो बाढी नआउँदाखेरि पनि त्यहाँ चाहिँ मेन्टेन गरिराखिएको हुन्छ। त्यसकारण हामीले जोनिङ गरेर अब खोला को कतिसम्म चाहिँ अब भनौँ न अब बर्खायाममा खोला एकदमै ठुलो हुनसक्छ भन्ने एउटा चाहिँ अनुमान गरेर त्यहाँ चाहिँ बसोबास गर्ने नै होइन। वास्तवमा त्यहाँ त धेरैजसो हामीले रुखहरू रोपेर एउटा ग्रिन वाल बनाउने, त्यसपछि त्यसलाई चाहिँ हामीले इम्ब्याङ्कमेन्ट गर्ने। र अब चाहिँ हामीले एउटा के बुझ्नुपर्छ भने जुन जाडोको याममा सानो खोला देखिए पनि खास गरी चुरे क्षेत्रमा खहरे खोलाहरू धेरै भयानक, धेरै भयानक क्षति गर्न गर्छन्। त्यसकारण यो अनुभवबाट हामीले के गर्नुपर्छ भने बस्तीको पनि जोनिङ गर्नु पर्यो, खेती किसानी गर्ने पनि जोनिङ गर्नु पर्यो र कहाँ चाहिँ बढी हामीले चाहिँ रुख बिरुवाहरू लगाउने हो त्यो पनि हामीले चाहिँ प्रत्येक चाहिँ स्थानीय सरकारहरूले ल्यान्ड युज प्लान बनाएर त्यो अनुसार काम स्ट्रिक्टली गरेन भने फेरि पनि मानवहरू चाहिँ अब हामी कहाँ भूमिको कमी छ, सबैलाई चाहिँ घर बनाउनु परेको छ, त्यसकारण चाहिँ सम्बन्ध भएको ठाउँमा चाहिँ घर बनाउने चलन अब हामीले वास्तवमा यसमा परिवर्तन गर्नुपर्छ र जोनिङको आधारमा, यो भूबनोटको आधारमा भू उपयोग नगरिकन चाहिँ यो विपद फेरि पर्न सक्छ।
हजुर, अब हरेक क्षेत्रलाई हेर्ने या हरेक क्षेत्रमा का लागि समन्वय गर्ने, त्यसको व्यवस्थापन गर्नका लागि सरकारी निकायहरू छन्। जस्तो विपद व्यवस्थापनकै सन्दर्भमा पनि थुप्रै सरकारी निकायहरू छन्, तिनले काम गरिरहेका छन्, तर पनि भने जस्तो गरेर पूर्व तयारी या व्यवस्थापनको काम हुन सकेको छैन। यो किन, के कारणले भइरहेको होला यस्तो?
अब यसको मैले भनिहालेँ, अब सबभन्दा पहिले त के हो भने समन्वय हो, होइन? अहिले हामी कहाँ विपद व्यवस्थापन प्राधिकरण, विपद व्यवस्थापन समिति भनेर सामान्य प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा पनि यो विपद व्यवस्थापन एउटा चाहिँ ठुलो एउटा भनौँ न समिति छ र त्यसपछि प्राधिकरण छ, गृहमन्त्रीज्यूको अर्को समिति छ, कार्यान्वयन समिति। त्यसकारण चाहिँ अब के हुन्छ भनेदेखि विपद परेको खालि गृह मन्त्रालयको जिम्मेवारी होइन, यो कृषि मन्त्रालयको पनि हो, यो वातावरण मन्त्रालयको पनि हो, यो स्वास्थ्य मन्त्रालयको पनि हो र हाम्रो चाहिँ जलस्रोत मन्त्रालयको पनि हो। अहिले हेर्नु हो भनेदेखि अब जुन अब हाम्रो मौसम के अरे विभाग चाहिँ जलस्रोत मन्त्रालय अन्तर्गत छ, क्लाइमेट चेन्ज मन्त्रालय चाहिँ अब वातावरण मन्त्रालय अन्तर्गत छ, त्यसपछि विपद व्यवस्थापन चाहिँ गृह मन्त्रालय अन्तर्गत छ। अब यी तिनवटा मन्त्रालय अहिले आएर पेन्डेमिक भएको उसमा त अब स्वास्थ्य मन्त्रालय पनि एकदमै जोडियो। त्यस कारण यो सबैलाई समन्वय गर्न मेरो विचारमा यो केन्द्र चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गतै यसलाई चाहिँ राख्नुपर्ने हो कि होइन? त्यो भयो भने सबै मन्त्रालयहरू तुरन्तै एउटा समन्वयात्मक रूपमा जस्तो अहिले चाहिँ CMC भनेर चाहिँ गरिएको छ हामीले कोभिड-19लाई गर्न, त्यसबाट सिकौँ।
सबैलाई एउटै निकाय अन्तर्गत राख्ने।
र अर्थक्वेक रिहेबिलिटेसन प्राधिकरण थियो हाम्रो चाहिँ भूकम्पपछि जुन प्राधिकरण बनाइयो त्यसले गरेको कामको पनि इभ्यालुएट गरौँ। यसबाट चाहिँ मेरो विचारमा समन्वयात्मक र सुशासन नै सबभन्दा ठुलो कुरो हो। त्यसपछि आर्थिक कुरा, अर्थका कुराहरू आउँछन्। त्यसपछि अब हामीसँग चाहिँ कतिको क्षमता विकास र क्षमता विकास चाहिँ स्थानीय सरकार, प्रादेशिक सरकारको यो चाहिँ जोखिम न्यूनीकरण र विपद व्यवस्थापनमा एकदमै बढाउनु पर्ने अवस्था छ। उहाँहरूलाई चाहिँ यो वैज्ञानिक सूचना दिएर वैज्ञानिक सूचनालाई कसरी, अब अहिले प्लान त सबै सरकारसँग छ, तैपनि अब कार्यान्वयनमा चाहिँ कमजोरी छन्। त्यसैले त्यो हामीले चाहिँ अहिले वास्तवमा भूकम्प जुन अहिले रिहेबिलिटेसन जुन अब एउटा रिकन्स्ट्रक्सन जुन प्राधिकरणबाट सिकाइ छ त्यसबाट सिकेर हामीले चाहिँ अहिले भएको जोखिम न्यूनीकरण र विपद व्यवस्थापन केन्द्रलाई अझ सशक्तिकरण गर्नुपर्ने मेरो चाहिँ सुझाव छ। यसबाट र कसरी अब प्रदेश लेभलको चाहिँ यो संरचना छ, त्यसपछि स्थानीय लेभलको संरचना पनि उत्तिकै सशक्तिकरण र परेको बेलामा तिनटै तहका सरकारहरूलाई समन्वय गर्ने चाहिँ हामीसँग कानुन, हामीसँग चाहिँ नीति र त्यसपछि त्यो गर्ने संरचना हुनुपर्छ, जसले गर्दाखेरि हामीले विपद परिहाले पनि त्यसबाट तुरन्तै राहत र पुनर्निर्माण गर्ने र सकेसम्म चाहिँ यो विपदलाई हामीले न्यूनीकरण गर्नुपर्ने, जोखिम न्यूनीकरण गर्नुपर्ने अवस्था छ। हाम्रो देश वास्तवमा हामीले चाहिँ बुझ्नुपर्छ, भूकम्पका कम्पनहरू भइरहन्छन्, त्यसले गर्दाखेरि हाम्रो जलाधारहरू एकदमै कमजोर छन्। त्यसकारण त्यहाँ हामीले यदि विकास जलवायु मैत्री गरेनौँ भने हामी ठुलो विपदमा पर्ने धेरै सङ्केत छन्। मेरो चाहिँ यही नै एउटा चाहिँ भनौँ न मेसेज चाहिँ यहाँ मार्फत हाम्रो नेपाली जनतालाई र नेपाली जुन हाम्रा चाहिँ दाजुभाइ बुवा उहाँहरूलाई दिन चाहन्छु।
भनेपछि भूकम्प पछिको पुनर्निर्माण प्राधिकरण जस्तै एउटा शक्तिशाली प्राधिकरण या निकाय चाहिँ विपद व्यवस्थापनका लागि पनि एउटै बकेटभित्र अथवा एउटै छानामुनि अथवा छातामुनि चाहिँ चाहिन्छ भन्ने यहाँको धारणा रह्यो।
हजुर, मलाई लाग्छ त्यो मेरो अनुभवले, जस्तै अब क्लाइमेट चेन्ज बङ्गलादेशकै हामीले अनुभव लिउँ न, हाम्रो अब छिमेकी देश पनि भयो, यो क्लाइमेट चेन्ज सेल अनि क्लाइमेट चेन्ज यो कम्युनिकेसन सेन्टर, त्यसपछि क्लाइमेट चेन्ज यो चाहिँ फन्डहरू अब चाहिँ डाइरेक्टली प्रधानमन्त्रीकै कार्यालय अन्तर्गत हुँदाखेरि चाहिँ बढी प्रभावकारी देखियो। किनभने क्लाइमेट चेन्ज सेलले इन्फर्मेसनहरू, वैज्ञानिक इन्फर्मेसन सङ्कलन गर्छ, जस्तै अहिले हाम्रो चाहिँ डिएचएमले गर्छ होइन, तर त्यसलाई चाहिँ नेपाली भाषामा जनताले बुझ्ने गरी कम्युनिकेसन गर्ने पनि त्यही नै भयो भने त्यसले चाहिँ अनि विकासमा पर्ने, निर्माणमा पर्ने ती कुराहरू पनि अब भनौँ न हाम्रो निर्देशनहरू यस्तो हुनु पर्यो कि जस्तै अब बाटो बनाउँदाखेरि हामीले green engineering, green road engineering वास्तवमा यो झन्डै 20, 25, 30 वर्ष पहिलेदेखि यसको प्रविधि छ, तर अहिले आएर किन हामी यो ग्रिन रोड इन्जिनियरिङ बिर्स्यौँ, ग्रिन जुन रोड बनाउने कन्स्ट्रक्सन प्रविधिहरू बिर्स्यौँ।
हजुर,
त्यस्तै अब हामीले जलाधार संरक्षण, जलाधार व्यवस्थापन गर्ने पनि धेरै वर्षको अनुभव छ। फेवाताल जलाधार व्यवस्थापनै वास्तवमा हेर्ने हो भने धेरै वर्ष भइसक्यो, तर हामीले के गर्छौँ भनेदेखि प्रोजेक्ट सकिएपछि प्रोजेक्टबाट गरेको सिकाइलाई आत्मसात नगरिकन विकासमा त्यो ठुलो जलाधार व्यवस्थापनमा हामी गएको छैनौँ। मेरो विचारमा यो अहिले चाहिँ ठुलो मौका छ। अब यसबाट सबै चाहिँ हाम्रो जुन अब जुन वैज्ञानिकहरूले जुन एउटा सूचना दिनुभएको छ, नेपालमा जलवायु परिवर्तनको असर खास गरी चाहिँ यो हिमाली जिल्लाहरूमा, तिब्बतमा चाहिँ बढी पानी पर्छ अब, र त्यसपछि त्यसबाट आउने जुन बाढीहरू चाहिँ त्यो सम्पूर्ण देश नै प्रभावित हुन्छ भन्ने कुराहरू धेरै यो रिपोर्टहरूमा आइसकेको छ। त्यसकारण ती रिपोर्टहरूलाई हामीले हाम्रो नीति, हाम्रा चाहिँ योजनाहरू, हाम्रा चाहिँ हामीले गर्ने हाम्रो जो भनौँ न आर्थिक सामाजिक विकासहरू, त्यसमा चाहिँ त्यसलाई समाहित गर्नु पर्यो, त्यसलाई चाहिँ मूल प्रभावीकरण गर्नु पर्यो र त्यसलाई चाहिँ वास्तवमा इम्प्लिमेन्टेसन गर्नु पर्यो। खालि नीति नियमहरू मात्रै बनाएर भएन कि त्यसको राम्रो मोनिटरिङ गर्नु पर्यो कि यसपालिको बाढीमा हामीले पोहोरभन्दा राम्रो काम गर्यौँ कि गरेनौँ भन्ने चाहिँ क्रिटिकली एउटा मोनिटरिङ गर्नु पर्यो, अनि मात्रै हामी विपदबाट हाम्रो धनजनको क्षति घटाउन सक्छौँ जस्तो लाग्छ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, मौका दिनुभयो, मेरो धेरै धन्यवाद र सबैलाई नमस्कार।
हजुर, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो जलाधार व्यवस्थापन विज्ञ डाक्टर माधव बहादुर कार्की। विशेष गरेर मनसुन सुरु भए लगत्तै यसपटक बाढी पहिरोले वितण्डा मचाएको छ, ठुलो जनधनको क्षति भएको छ, अझै पनि खतरा टरेको छैन भनेर मौसम विज्ञान विभागले चेतावनी दिइरहेकै अवस्था छ र यी घटनाक्रमहरू हरेक वर्ष दोहोरिन्छन्। यसो नहोस् भन्नका लागि कसरी यसको व्यवस्थापन गर्न सकिन्छ, सरकारले सम्बन्धित निकायहरूले कस्तो तयारी गर्नुपर्छ, व्यवस्थापन कसरी अगाडि बढाउनुपर्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै प्राइम संवादको समय आजको लागि सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।